माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 1 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1, विधेयक नम्बर 1, विधेयकको नाम विनियोजन विधेयक 2078, प्रमाणीकरण मिति 2078 6/7, तोयनारायण ज्ञवाली सचिव, मिति 2078 6/7। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई यस सभामा उत्पत्ति भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुखजीको अनुमतिले अब म राष्ट्रिय सभाबाट प्राप्त सन्देश सुनाउने अनुमति चाहन्छु। मिति 2078 6/11 गते विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2078 असोज 7मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त देहायका अर्थ विधेयकहरू राष्ट्रिय सभाको मिति 2078 6/11मा बसेको बैठकबाट सुझाव बिना फिर्ता पठाउने गरी पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयकहरू फिर्ता पठाएको बेहोरा अनुरोध गर्दछु। 1. आर्थिक विधेयक 2078, 2. राष्ट्र ऋण उठाउने विधेयक 2078। राजेन्द्र फुयाल सचिव। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 14 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आएछ हो।
संसदै तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो, होइन? र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदाहुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको छ नि।
संसदले दुई दुईचोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदलाई विघटन गरेको छ त्यो संसदमा आउनु त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा, दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि त्यो अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनता बिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छैन। कालो वैधानिक त हुनु पऱ्यो त, वैधानिक भए त राम्रो भयो त, कालो धनलाई कालै राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, ओनी यो यति ओम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कमसेकम यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भनेको छ। कालो सेतो जेसुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सिर्जना र विकास गरेर यो त सही कुरा हो।
के भन्छन् माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरूलाई चाहिँ निष्कासन गर्न त्यो त सभामुखले गर्न सक्नुहुन्छ। यसैमा विरोध भइरहेको छ। होइन, हाम्रो क्रिटिकल धारणा के हो भने जब विधेयक आइसकेको छ 20%ले टुक्राउन चाहन्छ भने टुक्रिन्छ नि, पार्टी टुक्रियो, त्यही अनुसार जुन जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ। फिर्ता लिनुपर्ने आवश्यकता किन छ भने यो अरू पार्टीहरू छन् तिनीहरू फेरि स्प्लिट हुन सक्ने सम्भावना छ, त्यो नहोस् भनेर स्थिरता दिनको लागि।
सम्भवतः फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेटको प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ। पका भान्सा पकाएको खाना चाहिँ नि अब पाकेपछि खाने हो भनेर सोधेको जस्तो कुरो। सरकार बनाएको छ, अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि। त्यो त दलको बैठकको हिसाबले चाहिँ जिम्मा दिएको हो। दलको बैठक बारम्बार नबस्ने हुनाले त्यो बेला हाम्रो सानो स्थायी कमिटी थियो, 5 जनाको मात्रै थियो। अब अस्तिको बैठकले हाम्रो स्थायी कमिटी 35 जनाको भएको छ। त्यस कारणले चाहिँ नि सायद भोलि बैठक बस्छ हाम्रो।
लोकतान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो। त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहायता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संघीयता, गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो। त्यो उठाइयो र चाहिँ त्यो सहायता स्वरूप चाहिँ हाम्रो पनि चोटियो उहाँहरूलाई सहायता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियौँ नि।
अब यो हप्तामै चाहिँ नि यो मन्त्रीमण्डल विस्तार हुन्छ होला, किनभने प्रक्रियाहरू अगाडि बढाउने कुरा भइसकेको छ। अब यो प्रक्रिया अगाडि बढिसकेपछि त विस्तार हुने काम यो हप्तामा हुन्छ।
यो राजनीतिक दल सम्बन्धी अध्यादेश आज मन्त्रीमण्डलले खारेज गर्ने भन्ने कुरा पनि छ, के हो खास?
अब त्यो कुराकानीहरू भएको छ, एउटा चाहिँ नि दलहरू बिचमा अहिले गठबन्धनको बिचमा चाहिँ नि एक खालको सहमति चाहिँ नि भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ।